नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। काठमाडौँमा दशैं आएको संकेत जाम, भिडभाड अनि महँगीले गर्छ। अनावश्यक रूपमा तरकारीदेखि लुगासम्मको भाउ बढाइन्छ र त्यसलाई रोक्नुपर्ने निकाय चाहिँ चुपचाप तमासा हेरिरहन्छन्। दुर्गाको मूर्तिमा कलिला हात, कुमारी पूजा। हाम्रो तराईमा चाहिँ दशैं आएको संकेत टोल टोलमा राखिने दुर्गा भवानीका पण्डालहरूले गर्छन्। आज हामी ती दुर्गाका मूर्ति बनाउने कलिला हातहरूका कुरा गर्छौँ।
कक्षा 9 को पढाइ छाडेर नेपालगञ्जको त्रिवेणी मोडका अङ्कित मिश्रा दशैंको बेला स्थापना गरिने दुर्गाको मूर्ति बनाउन लागि पर्नु भएको छ। पहिला भारतबाट ल्याउनु पर्ने दुर्गाको मूर्ति अब भने केही संख्यामा भए पनि नेपालगञ्जमा नै तयार हुन थालेका छन्। अङ्कित मिश्रालाई एउटा दुर्गाको मूर्ति बनाउन 10 देखि 15 दिनसम्म लाग्छ। 4-5 जना सहयोगीका साथ अङ्कितले 18वटा दुर्गाको मूर्ति बनाइसक्नु भएको छ। दैनिक 18 घण्टासम्म खटेर अङ्कितले मूर्ति बनाइरहनु भएको छ। एउटा दुर्गा मूर्तिको सेट 15,000देखि 50-60 हजारसम्म बिक्री हुन्छ। मूर्तिको आकार, साजसज्जा र उनका वाहन लगायत अन्य देवी देवताको सेटका आधारमा मूर्तिको रकम निर्धारण हुन्छ।
आफ्नो काममा कसै सोध्यो भने बाबु तिमीले कस्तो लाग्छ काम भने मलाई एकदम खुसी छु, रहर छु, एकदम धेरै मनपर्छ काम।
अङ्कितले दुर्गा, गणेश, विश्वकर्मा लगायत विभिन्न देवताको मूर्ति बनाउनुहुन्छ। अङ्कितले बनाएको मूर्ति बाँकेमा मात्रै नभएर सुर्खेत, दाङ र काठमाडौँसम्म पुग्ने गरेका छन्। एक वर्षमा 2-3 महिना मात्रै मूर्ति बनाउने काम हुने भएकाले धेरै मानिसहरूले मूर्ति बनाउने काममा रुचि नदिने गरेको अङ्कितको अनुभव छ। दशैंमा बाँकेमा करिब 250 दुर्गा मूर्तिको माग हुन्छ। तर नेपालगञ्जमा मुस्किलले 60-70वटा मात्रै मूर्ति निर्माण हुन्छ। मूर्तिमा सजाउने सामग्रीहरू भने भारतबाट ल्याउनुपर्छ।
काठमाडौँ उपत्यकामा दशैं आएको संकेत गर्ने चाहिँ जात्राहरू पनि हुन्। तिनै जात्राहरूको क्रममा कुमारीको पूजा पनि गरिन्छ।
ससाना बालिकाहरू आमाको काखमा लस्करै बसेका छन्। प्राय सबै 11 वर्षभन्दा मुनिका नै छन्। रातो टीका, राम्रा राम्रा लुगा र गहनामा सजिएका। आज यिनीहरूको पूजा हो, अर्थात् कुमारी पूजा। प्रत्येक वर्ष पाटन दरबार क्षेत्रमा आयोजना हुने कुमारी पूजामा यसपालि 128 जना कुमारीहरू सहभागी थिए। यो पूजाको आयोजना मंगलबजार टोल सुधार संघ र दरबार क्षेत्रको महिला समूहले गरेका हुन्। ससाना बालिकाहरूलाई कुमारीका रूपमा पुज्ने परम्परा नेवार समुदायमा मल्लकालदेखि नै चलिआएको प्रथा हो।
कुमारी जात्रा विशेष गरेर काठमाडौँ उपत्यकामा धेरै प्राचीन पहिलादेखि नै महत्त्वपूर्ण जात्राको रूपमा रहँदै आएको छ। विशेष गरेर यो कुमारीलाई चाहिँ राज्यसँग पनि जोडिएको अवस्था छ। कुमारीलाई तलेजुको भवानीको रूपको मानवीय रूपलाई पनि को हिसाबले पनि लिने गरेको पाइन्छ।
मान्यता अनुसार महिनावारी हुनुभन्दा अगाडिका बालिकाहरूलाई नै कुमारी अर्थात् तलेजु भवानीको रूपमा पुज्ने गरिन्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।